वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्रकृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, दिव्य सप्ताहको राशिफल लिएर यस सप्ताहभरि तपाईँले के गर्ने के नगर्ने र साथसाथै शुभ रङ्ग, शुभ अङ्क र भाग्य प्रतिशत पनि यहाँहरूले जान्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै आउनुहोस् दर्शकवृन्दहरू। सर्वप्रथम त सबै जति पनि दर्शकवृन्दहरू यस दिव्य कार्यक्रमलाई श्रवण गरिरहनु भएको छ यहाँहरूलाई स्वागत गर्न चाहन्छु र जति पनि दर्शकवृन्दहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यहाँहरू सबैले सब्सक्राइब गर्नुहोला र अवश्यमै पनि मेष राशिदेखि मीन राशि पर्यन्त 12वटा राशिको विषयमा हामीले यहाँ छलफल गर्नेछौँ। र आउनुहोस् ढिला नगरिकन सर्वप्रथम मेष राशितर्फबाट हामी अगाडि बढौँ।
मेष राशि।
मेष राशि हुनेहरूको लागि दर्शकवृन्दहरू साताको प्रारम्भमा मनमा अधैर्यता बढ्न सक्ने भएकाले हतारमा निर्णय नगर्नु राम्रो हुनेछ। अर्थात् समय लिनुहोस् र अनि मात्र कार्य गर्नुहोस्। पुराना कामलाई नयाँ ढङ्गले अघि बढाउने अवसर मिल्नेछ र साताको मध्यतिर आफन्तसँगको कुराकानीले मन हल्का बनाउनेछ। पेसागत क्षेत्रमा अचानक जिम्मेवारी थपिन सक्छ र अलिकति अतिरिक्त कार्यभार पनि तपाईँ महसुस गर्न सक्नुहुन्छ, तर पनि योजनाहरूलाई तपाईँले अगाडि बढाउनै पर्छ। आर्थिक योजनामा सुधार ल्याउने सोच बन्नेछ। साताको अन्त्यमा सानो प्रयासबाट पनि राम्रो उपलब्धि प्राप्त गर्न सकिनेछ। यस मङ्गलबारको दिन विशेष गरी रातो गुड दान गर्नु तपाईँको लागि अत्यन्त शुभ रहनेछ र भगवान भोलेनाथको आराधना पनि गर्न सक्नुहुनेछ। साताको शुभ रङ्ग रातो र फुस्रो खैरो रहेको छ भने शुभ अङ्क 4 र 9 रहेको छ। यस सप्ताहभरि तपाईँको भाग्य प्रतिशत रहनेछ 75%।
वृष राशि।
वृष राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो साताको प्रारम्भको यदि स्थिति हेरौँ भने घर परिवारको आवश्यकतामा बढी समय खर्चिनु पर्ला। अलि बढी तपाईँले पर्सनल विषयवस्तुको लागि समय छुट्याउनु पर्ने हुन्छ। मनमा स्थिरता बढे पनि भावनात्मक निर्णयले असर पार्न सक्छ। साताको मध्यतिर धन सम्बन्धी विषयमा सकारात्मक सङ्केत त देखिएको छ, तर व्यापार व्यवसायमा विचार गरेर लगानी लगाउनु पर्ने हुन्छ। कृषि, खाद्यान्न वा वस्तुसँग सम्बन्धित कार्यमा लाभ मिल्ने सम्भावना छ। आफन्तबाट व्यावहारिक सुझाव प्राप्त हुन सक्छ र त्यसलाई तपाईँले अमल पनि गर्न सक्नुहुनेछ। साताको अन्त्यमा पुरानो साथीबाट उपयोगी सहयोग प्राप्त हुनेछ। शुक्रबारको दिन विशेष गरी यो सातामा गाईलाई हरियो घाँस खुवाउनु लाभदायी रहनेछ। यो साताको शुभ रङ्ग बादामी र फिक्का निलो भने शुभ अङ्क 3 र 5 रहेको छ। यो सप्ताहभरि तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो सप्ताहको स्थिति हेरौँ। साताको प्रारम्भमा नयाँ जानकारी वा समाचारले उत्साह बढाउनेछ। अध्ययन तथा सञ्चारसँग सम्बन्धित काममा सफलता प्राप्त हुनेछ। साताको मध्यतिर बोलीको कारण गलतफहमी सिर्जना हुन सक्ने भएकाले संयमित बोली अपनाउनु आवश्यक हुनेछ। छोटो दूरीको यात्रा लाभदायी बन्न सक्छ। विशेष गरी व्यापारिक यात्रा हो भने त अत्यन्त नै शुभ, अत्यन्त नै राम्रो। सृजनात्मक कार्यमा रुचि बढ्ने सम्भावना रहेको छ। साताको अन्त्यमा रोकिएको काम बन्ने सम्भावना देखिएको छ। बुधबारको दिन विद्यार्थीहरूलाई कपी कलमबाट सहयोग गर्नु तपाईँको लागि अत्यन्त शुभ रहनेछ। कसैलाई यदि शिक्षादान दिनुहुन्छ भने त्यो सबभन्दा ठुलो महादान हुन्छ। सक्नुहुँदैन भने बोट बिरुवाहरूमा पानी हाल्ने काम गरौँ। यो साताको शुभ रङ्ग धानी र हल्का खरानी हो भने शुभ अङ्क 2 र 8 रहेको छ। यो सप्ताहभरि तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो सप्ताहको स्थिति हेरौँ। साताको प्रारम्भमा मन अलि संवेदनशील रहनेछ। परिवारजनको सहयोगबाट तपाईँ अलिकति भावुक बन्न सक्नुहुनेछ। साताको मध्यतिर घरायसी खर्च बढ्न सक्छ, तर आवश्यक कार्यमै धन खर्च हुनेछ। स्वास्थ्यमा पानीजन्य समस्या वा थकान देखिन सक्ने भएकाले सजग रहनु उपयुक्त हुनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्ने सङ्केत पनि रहेको देखिएको छ। साताको अन्त्यमा धार्मिक भेटघाट वा पूजापाठमा सहभागी बन्ने अवसर प्राप्त हुनेछ। सोमबारको दिन विशेष गरी दुध वा चामल दान गर्नु शुभ रहनेछ। यो साताको शुभ रङ्ग क्रिम र हल्का हरियो भने शुभ अङ्क 1 र 6 रहेको छ। यो साताभरि तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि।
सिंह राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो साताको प्रारम्भको स्थिति हेरौँ भने आफ्नो क्षमता प्रदर्शन गर्ने सुन्दर र सुनौलो अवसर प्राप्त हुनेछ।
समाजमा बोलिएको कुराको प्रभाव बढ्नेछ। साताको मध्यतिर वरिष्ठ व्यक्तिसँग मतभेद आउन सक्ने भएकाले नम्र व्यवहार गर्नु राम्रो हुनेछ। आर्थिक पक्षमा बिस्तारै सुधार आउनेछ र कार्यक्षेत्रमा नयाँ सम्पर्क लाभदायी बन्न सक्छ। साताको अन्त्यमा शुभ समाचारले मन प्रसन्न रहनेछ। आइतबार तामाको वस्तु प्रयोग गर्नु लाभदायी रहनेछ। साताको शुभ रङ्ग गाढा सुनौलो र मरुन हो भने शुभ अङ्क 5 र 7 रहेको छ। यो सप्ताहभरि तपाईँको भाग्य प्रतिशत रहनेछ। यो सप्ताहभरि तपाईँको भाग्य प्रतिशत रहनेछ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूको लागि दर्शकवृन्दहरू सप्ताहको स्थिति हेरौँ। साताको प्रारम्भमा कामको चापले थकान महसुस हुन सक्छ। योजना अनुसार काम सम्पन्न गर्न समय र व्यवस्थापन आवश्यक रहनेछ। साताको मध्यतिर स्वास्थ्यमा सुधार आउनेछ र रोजगारी तथा सेवा सम्बन्धी क्षेत्रमा नयाँ अवसर देखिन सक्छ। अनुभवले कठिन निर्णय लिन सहज बनाउनेछ। साताको अन्त्यमा टाढाबाट शुभ समाचार प्राप्त हुनेछ। बुधबारको दिन हरियो कुनै दालको दान गर्नुहोस्, तपाईँको लागि अत्यन्त शुभ रहनेछ। र यो साताको शुभ रङ्ग पिस्ता, हरियो र बैजनी हो भने शुभ अङ्क 1 र 9 रहेको छ। यो सप्ताहभरि तपाईँको भाग्य प्रतिशत रहनेछ 70%।
तुला राशि,
तुला राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो साताको स्थिति हेरौँ। साताको प्रारम्भमा मन रमाइलो तथा सृजनात्मक कार्यतर्फ आकर्षित हुनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ र मधुरताको स्थिति पनि निर्माण भएको छ। साताको मध्यतिर अरूको कुरामा धेरै विश्वास गर्दा समस्या आउन सक्ने भएकाले सावधानी अपनाउनु राम्रो हुनेछ। व्यापारमा नयाँ योजना बन्ने सङ्केत देखिएको छ। पारिवारिक वातावरण सुखद रहने सम्भावना छ। साताको अन्त्यमा मान सम्मान प्राप्त हुन सक्छ। शुक्रबार कन्यालाई मिठाई बाँड्नु शुभ रहनेछ र कसैलाई मिठो कुरा दान दिनु अत्यन्त राम्रो। यो साताको शुभ रङ्ग खैरो र गुलाबी, यो साताको शुभ रङ्ग गुलाबी र सेतो भने शुभ अङ्क 2 र 6 रहेको छ। यो सप्ताहभरि तपाईँको भाग्य प्रतिशत रहनेछ 80%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि दर्शकवृन्दहरू साताको प्रारम्भमा मनमा गोप्य चिन्ता बढ्न सक्छ। परिवारभित्रको विषयलाई बाहिर चर्चा नगर्नु उत्तम रहनेछ। साताको मध्यतिर जग्गा जमिन वा घरायसी कार्यमा प्रगति हुन सक्छ। कार्यक्षेत्रमा प्रतिस्पर्धा बढे पनि धैर्यताले सफलता दिलाउनेछ। आफन्तसँगको सम्बन्धमा सुधार आउने सम्भावना देखिएको छ। साताको अन्त्यमा विद्यार्थीहरूलाई लाभदायी समय रहनेछ। मङ्गलबारको दिन विशेष गरी रातो दाल दान गर्नु शुभ रहनेछ र यो साताको शुभ रङ्ग गाढा खैरो र रातो भने शुभ अङ्क 3 र 8 रहेको छ। यो सप्ताहभरि तपाईँको भाग्य प्रतिशत रहनेछ 80%।
धनु राशि,
धनुराशि हुनेहरूको लागि दर्शकवृन्दहरू यस सप्ताहभरिको स्थिति हेरौँ। साताको प्रारम्भमा साथीभाइसँगको भेटघाटले मन उत्साहित बनाउनेछ। नयाँ योजना तथा यात्राको सम्भावना रहेको छ। साताको मध्यतिर कार्यक्षेत्रमा बोलेको कुराले अत्यन्त राम्रो प्रभाव पार्नेछ। धार्मिक तथा आध्यात्मिक रुचि बढ्न सक्छ। धार्मिक यात्राका योगहरू बन्न सक्छन्। अध्ययन तथा ज्ञानवर्धक विषयमा प्रगति हुने सङ्केत देखिएको छ। साताको अन्त्यमा खर्च बढे पनि आवश्यक काम पुरा हुनेछ। विशेष गरी बिहिबार पहेँलो फलदान गर्नु लाभदायी रहनेछ। यो साताको शुभ रङ्ग पहेँलो र फिरोजी हो भने शुभ अङ्क 4 र 6 रहेको छ। यो सप्ताहभरि तपाईँको भाग्य प्रतिशत रहनेछ 85%।
मकर राशि,
मकर राशि हुनेहरूको लागि दर्शकवृन्दहरू साताको प्रारम्भमा आर्थिक विषयमा सोच बढ्नेछ। रोकिएको रकम प्राप्त हुने सम्भावना रहेको छ। साताको मध्यतिर कार्यक्षेत्रमा नयाँ जिम्मेवारी थपिन सक्छ। धैर्यपूर्वक काम गर्दा वरिष्ठ व्यक्तिहरूबाट प्रशंसा पाइनेछ। पद प्रतिष्ठामा वृद्धिको योग बनेको छ। विशेष गरी यदि तपाईँ राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने विशेष सफलताका योगहरू बनेका छन्। पारिवारिक सहयोगले आत्मविश्वास बढाउनेछ र साताको अन्त्यमा परिवारसँग समय बिताउन पाइनेछ। यो शनिबार पिपलको बोटमा जल चढाउनु शुभ रहनेछ। यो साताको शुभ रङ्ग गाढा खरानी र निलो भने शुभ अङ्क 5 र 8 रहेको छ। यो सप्ताहभरि तपाईँको भाग्य प्रतिशत रहनेछ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो साताको स्थिति हेरौँ। यो साताको प्रारम्भमा मनमा नयाँ सोच तथा योजना उत्पन्न हुनेछ। साथीभाइको सुझाव उपयोगी बन्न सक्छ। साताको मध्यतिर अनावश्यक यात्राले थकान महसुस हुन सक्छ। अतिरिक्त कार्यभारका स्थितिहरू पनि बनेका छन्। व्यस्तता पनि बढ्नेछ। कार्यक्षेत्रमा गोपनीयता कायम राख्नु उपयुक्त हुनेछ। नयाँ व्यक्तिसँगको चिनजान भविष्यमा लाभदायी बन्न सक्छ। साताको अन्त्यमा प्रेम तथा मित्रतामा निकटता बढ्नेछ। यो शनिबार कालो कपडा दान गर्नु लाभदायी रहनेछ। यो साताको शुभ रङ्ग बैजनी र आकाशी हो भने शुभ अङ्क 1 र 7 रहेको छ। यो साताभरि तपाईँको भाग्य प्रतिशत रहनेछ 70%।
मीन राशि।
मीन राशि उनीहरूको लागि दर्शक मित्र यो साताको स्थिति हेरौँ। यो साताको प्रारम्भमा एकान्तमा समय बिताउने इच्छा बढ्न सक्छ। पुराना सम्झनाले मन भावुक बन्नेछ र साताको मध्यतिर खर्च बढे पनि धार्मिक वा आवश्यक कार्यमै धन खर्च हुनेछ। स्वास्थ्यमा निन्द्रा वा आलस्यको समस्या देखिन सक्छ। आध्यात्मिक व्यक्तिसँगको भेट लाभदायी बन्न सक्छ। साताको अन्त्यमा नयाँ आशा तथा उत्साह जाग्नेछ। बिहिबार विशेष गरी मन्दिरमा यदि कुनै फल चढाउनु भयो भने शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। यो साताको शुभ रङ्ग फिक्का पहेँलो र मोती जस्तो सेतो रहेको छ भने शुभ अङ्क 3 र 9 रहेको छ। यो सप्ताहभरि तपाईँको भाग्य प्रतिशत रहनेछ 70%। त दर्शकवृन्दहरू, यहाँहरूले मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल यहाँहरूले श्रवण गर्नुभयो। अवश्यमै पनि यहाँहरू प्रत्येक सप्ताहको राशिफल धर्म टिभी नेपाल धर्मेन्द्रकृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट श्रवण गर्न सक्नुहुनेछ। यदि यहाँहरूलाई आफ्नो पर्सनल व्यक्तिगत चिना देखाउनु छ भने पनि यहाँहरूले अवश्यमै पनि चिना देखाउन सक्नुहुनेछ। त्यसको लागि यहाँहरूले तल दिएको नम्बरमा सिधै फोन गर्न सक्नुहुनेछ। वाट्सएप भाइबरको माध्यमबाट पनि सिधै सम्पर्क गरेर आफ्नो चिना विश्लेषण गराउन सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, म धर्मेन्द्रकृष्ण पौडेल अब यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। यहाँहरू सबैको दिन शुभ रहोस्। जय जय श्री राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।